नमस्कार, डिभी 2026का साथीहरू, 10,000सम्म केस नम्बर जुन नयाँ भिजा बुलेटिन अपडेट भयो, त्यहाँ मध्येमा केही नेपालीहरूको जुन सेकेन्ड लेटर आएको छ र अधिकांशको आएको छैन, के भएको हो? साथै मार्चको इन्टरभ्यू भएका साथीहरूको इन्टरभ्यू डेट चाहिँ सरेको छ, यो के भएको हो, कहिलेलाई सरेको हो, यसको बारेमा आजको भिडियोमा यहाँहरूलाई जानकारी दिनेछौँ। मार्च 5को इन्टरभ्यू चाहिँ चुनावको कारणले नेपालको अमेरिकन दूतावासले चाहिँ मार्च 26मा 21 दिन पछाडि सारेको हामीले खबर पहिले नै थाहा पाइसकेका थियौँ भने कहिलेकाहीँ इन्टरभ्यू पछाडि मात्रै होइन, अगाडि पनि सर्दो रहेछ भनेर हिजो आज केही साथीहरूको चाहिँ मार्च 19मा इन्टरभ्यू भएका साथीहरूको मार्चको 12मा चाहिँ इन्टरभ्यू अगाडि आएको छ। झन्डै एक हप्ता अगाडि चाहिँ उहाँहरूको इन्टरभ्यू डेट आएको छ। इमेलमा उहाँहरूलाई यसरी नोटिफिकेसन चेन्ज भएको छ। यसरी इन्टरभ्यू डेट सर्यो मार्चको 5को मार्च 26मा वा मार्च 19को 12मा आउँदै गर्दाखेरि यहाँहरूलाई इमेल मार्फत नोटिफिकेसन भएको छ। केही समय अगाडि चाहिँ फोन गरेर कन्फर्म गरिन्थ्यो भने अहिले चाहिँ इमेल मार्फत गरिने गरिएको छ। यसरी एम्बेसीले इमेल गरे तापनि तपाईँहरूको सेकेन्ड लेटर चेक गर्ने जुन वेबसाइट dvprogram.state.govमा हेर्नुभयो भने तपाईँहरूको इन्टरभ्यू स्लट चाहिँ त्यही पुरानो नै जे छ सुरुमा आउँदाको त्यही नै देखाइराखेको हुन्छ, त्यो चाहिँ नयाँ अपडेट भएको हुँदैन। तर तपाईँहरूले युएस एम्बेसीमा इन्टरभ्यूमा जाँदै गर्दाखेरि तपाईँहरूले जुन एम्बेसीबाट इमेल आएको छ त्यो पनि स्क्रिनसट गरेर प्रिन्ट गरेर लिएर जानुहोला। तपाईँहरू जो 6500देखि तपाईँको 10,000सम्मको केस नम्बर भएका डिभी विनर साथीहरूको भिसा बुलेटिन जुन बढ्यो फेब्रुअरी 20मा, आज 4 दिन कटिसक्दा पनि झन्डै फेब्रुअरी सकिँदै गर्दाखेरि पनि किन नेपालभित्रबाट सेकेन्ड लेटर आएको छैन र फेरि त्यही नेपाली नेपाली हुँ भनेर विभिन्न देश जानुभएका साथीहरूको चाहिँ उहाँहरूको चाहिँ इन्टरभ्यू स्लट चाहिँ आएको छ। यही क्रममा तपाईँले देख्न सक्नुहुन्छ सिडनीको 9950को हाराहारीको मित्रको तपाईँले देख्न सक्नुहुन्छ अप्रिल 21, 2026मा इन्टरभ्यू स्लट छ। ओके, यो यस्तै गरी युकेमा हुनुभएको साथी 9000 अप्रिल 2मा उहाँको लन्डनमा इन्टरभ्यू स्लट आएको छ, सेकेन्ड लेटर। ओके, त्यसै गरी जापानबाट, ओके, मलाई कोरियाबाट पनि इन्टरभ्यू भइ नै राख्नुभएको साथी, दुबईमा पनि राख्नुभएका केही साथीहरू हुनुहुन्छ। ओके, र यसरी उहाँहरूले मलाई जानकारी गराइराख्नु भएको छ भने अन्य देश जस्तै अफ्रिकातिरको चाहिँ तपाईँको आउटसाइडको मैले अप्रिल 19, 2020तिर अल्जेरियाको इन्टरभ्यूको स्लट मैले यहाँ देखिरहेको छु। डकारको, सेनेगलको, इथोपियाको, नाइरोबीको अप्रिल 2तिरको इन्टरभ्यू भनेको नेपाल बाहेक अन्य देशहरूमा सेकेन्ड लेटर दिइराखेको छ, स्लट आइरहेको छ अप्रिलमा। र नेपाली नै हो, अन्य दूतावासमा पनि नेपाली डिभी विनरको पनि अन्य देशमा भएका दूतावासहरूमा चाहिँ इन्टरभ्यू स्लट भइरहेको छ, अप्रिलको डेट फिक्स भएको छ। तर नेपाल काठमाडौँ एम्बेसीमा चाहिँ अहिलेसम्म डेट आएको छैन। साथीहरू कुरिराख्नु भएको छ 6320 लगभग लगभग पेरिफेरीबाट झन्डै अब 10,000सम्ममा कतिसम्म केस नम्बर एक्ज्याक्टली आउँछ त सेकेन्ड लेटर भनेर कुर्नु भएको छ। धेरै साथीहरू फेब्रुअरी 24 कटे पनि फेब्रुअरीको अझै 5-6 दिन बाँकी छ। अब गएको महिना हेर्नुहुन्छ भने यसरी पुरै आउनुपर्ने महिना पुरै कटेर अर्को महिनाको भिजा बुलेटिन आउने दिनमै सेकेन्ड लेटर आएको थियो। त्यस्तो केसहरू एकदमै रेयरली हुन्छ। यही फेब्रुअरीको अन्तिमसम्ममा अबको 5-7 दिनभित्रमा यहाँहरूको सेकेन्ड लेटर पक्कै पनि आउनेछ र अन्तिम डेडलाइन भनेको अर्को महिनाको भिजा बुलेटिनसम्म चाहिँ जुनसुकै हालतमा नै जति नै भए पनि केही न केही बढेर आउनेछ। अब दसैँ हजारसम्मको साथीहरूको त यसै भन्न सकिँदैन अहिले तत्कालै। मोटामोटी हाम्रो बुझाइले 6300 एराउन्ड पेरिफेरी हुँदै गर्दाखेरि 7300 वा 7500 त्यतिसम्म कम्तीमा नि देलान् कि भन्ने अपेक्षा गर्न सक्छौँ। अझ बढी 8000 9000सम्म दिनुभयो भने, अझै दसैँ हजारसम्म दिनुभयो भने त एकदमै राम्रो हुन्थ्यो। ओके, तसर्थ हजुरहरूले अब तपाईँहरूले इमेल DS-260मा हाल्नुभएको इमेल आइडी ठिक छ कि छैन त्यो पनि चेक गर्दै गर्नुहोला। त्यहाँ पनि लिङ्क आउँछ, dvprogram.state.govमा तपाईँले हेर्नुहोला भनेर लिङ्क आउँछ नो रिप्लाईबाट। ओके, र तपाईँ आफैले पनि त्यो वेबसाइटमा बेला बेलामा तपाईँले आफ्नो confirmation number, surname, date of birth हालेर आफ्नो सेकेन्ड लेटर चेक गर्दै गर्नुहोला। त्यहाँ फर्स्ट लेटर जस्तै चेन्ज भएर इन्टरभ्यूको स्लट तोकिएर आउँछ। यहाँहरू सबैको सेकेन्ड लेटर आओस् भन्ने कामना गर्न चाहन्छौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।